आले थापा चिन्छौ?
चिन्छु होला नि।
अहिले त पोखरा छन्, दारी पालेका छन्, पण्डित काम गर्छन्।
ए कालादारी कहने एकछिन।
अँ। खड्केटारी के अरे आले थापा हो क्या घर?
यात्री मुनि हो कि नाम?
हँ?
नाम के भन्छन्?
विष्णु।
विष्णु त विष्णु हो, नाम चाहिँ अर्कै छ के?
होइन, विष्णु नै हो।
विष्णु त विष्णु हो नाम, यात्री मुनि हो कि के भन्छन् के मलाई?
अँ।
रातो लाउने काला दारी पालेको अग्लो हुनुहुन्छ।
अँ।
अनि यो छेउमा त यति राम्रो यो पानीको मूल रहेछ।
खड्केटारी भएपछि
म चाहिँ लामो
ओहो आहा, कति राम्रो मूल हो यो, कति वर्ष पुरानो होला, के के हो कसो, म यहाँ बासँग सोध्छु।
यो गलेमै हो के हो? गलेम के हो?
गलेमै हो।
ए
यो गलेम, उतापट्टि रापु, आलिपल्तिर गुना, आलिपल्तिर खमाले, आलिपल्तिर टुटे,
ए टुटे उटे हो अझै।
सबभन्दा लास्ट टुटे, अनि ढाक्रेबास, अनि पञ्चसे ठडिने।
तपाईँको एउटा भिडियो बनाउँछु, केही कुरा सोध्छु है म हजुरलाई अब।
ल।
नमस्कार सम्पूर्णलाई। आज म चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 गलेमको भ्रमणमा आइराख्दाखेरि गलेम गाउँ ट्याक्क सुरु भएर थोरै अगाडिपट्टि जाँदै गर्दाखेरि एउटा
धारू खोला, धारू खोला।
धारो खोला,
अँ। गलेम, अँ, गलेम धारू खोला।
यसको नाम धारो खोला हो। म हजुरसँग बोलेपछि बोल्नु होला एकछिन है। तर
अँ।
नमस्कार सम्पूर्णलाई। आज म स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिका वडा नम्बर 4 गलेमको भ्रमणमा आइराख्दाखेरि गलेमको थोरै अगाडिपट्टिको गाउँ सुरु हुने बित्तिकै अगाडि लागिराख्दाखेरि धारो खोला भन्ने ठाउँमा चाहिँ एकजना बुवा, वृद्ध बुवा चाहिँ हातमा लट्ठी लिएर अगाडि हिँड्दै गरेको देखेपछि यो चौतारी नजिकै उहाँसँग म केही कुराकानी गर्न गइरहेको छु। नमस्कार बुवा,
नमस्कार, आराम बाबु।
आराम हुनुहुन्छ? हजुरको नाम भनिदिनु पहिला।
मेरो शिवलाल उपाध्याय।
भनेपछि हजुरको कहाँ यही गलेम गाउँ हो घर?
अँ, यहीँ धारू खोलै पर्छ, यहीँ मुखिया टोल।
हजुरलाई चाहिँ यता अब गलेमतिर फेदीखोला गाउँपालिकाभित्र के भनेपछि ट्याक्क चिनिहाल्छन् हजुरलाई?
शिवलाल।
गलेमका शिवलाल भनेपछि सबैले चिन्छन् कि अरू नै केही नाम बोलाउने छ कि?
अँ, सबैले। छैन, गर्ने काम गर्ने शिवलाल भन्नु।
ए कर्मी काम गर्ने।
अँ।
के कर्मी काम गर्नुहुन्छ
घर बनाउने।
भन्नाले काठको गर्नुहुन्छ कि ढुङ्गा गारो लाउने,
गाह्रो गाह्रो यस्ता यो खतरा खुतरा चौतारा सौतारा बाटा।
सुर लाउने पनि गर्नुहुन्छ?
अँ।
अहिले त छोड्नु भयो होला नि त।
अहिले त छोडियो भयो, 3 साल भयो।
ए उमेर कति भयो हजुरको?
81।
81 वर्ष हुनुभयो अहिले।
अँ।
84 पूजा लाउनु भएन भनेपछि।
अब लाम्ने हो बाँचे त।
ए भनेपछि उपाध्याय।
अँ।
अनि उपाध्याय भएर पनि अनि कसरी कर्मी काममा लाग्नुभयो? सबैजना त पूजापाठमा अलिकति अब यो पण्डिततिर लाग्छन्।
लाखम चन्द्र सरी मनोहरपुरी कैलाश दरबारमा नाना रत्न सुवर्णका पलङ्गमा स्वामीजीका पासमा जम्ला हात गरी अघिल्तिर सरी सामने मोडा धरी लागिन सोन्नति पार्वती चरणमा पसेर बिन्ती गरी। ल।
ए भनेपछि त अनि तपाईँ यो शास्त्रको पनि अध्ययन गर्नुभयो अलिअलि कि?
होइन, म कहीँ पढेको होइन, यस्तै अब अलिअलि जान्दछु,
ए पढ्न पाउनु भएन हजुरले? ए किताब पढ्नुहुन्छ कि पढ्नुहुन्न?
पढ्छु।
ए किताब पढ्नुहुन्छ। तपाईँको बुवाले पण्डित काम गर्नुहुन्थ्यो? गर्नु भएन। हजुरबाले?
हजुरबाले नि, हजुरबालाई मलाई थाहा भएन, बुवाले अब को को अक्षर नजान्ने।
ए हजुर। ए तपाईँहरू भनेपछि पहिलेबाट अलिक गरिब परिवारमै जन्मिनु भएको रहेछ क्या?
खोइ अब यो गाउँ ठाउँमा अब त्यस्तो पहिलाको जस्तो थिएन के अरे, अब त्यहीँ फेरि खोला पनि थिएन भनौँ न, अन्त त पाले छोडिदिउँ न।
हजुर। यो गलेम भनेपछि त अनि निकै माथि, यो त डाँडो, यो त यहाँ त यो त अहिले पो अहिले अलिकति बाटोले छोएर, नत्र पहिला पहिला त यहाँ त धेरै दुःख थियो होला।
दुःख त अब त्यो भिरमा अब कसरी हिँड्यौँ ल, अब लास पखाएर लान्थे, अब त्यो भिरमा लास लाँदाखेरि आपत कता मलमै नै खत्तम हुन्छन् भने जस्तै हुन्थ्यो।
हो त नि, हो त नि, हो हो।
अहिले अब त्यो छैन, अब यहीँ नजिकै छ, अहिले हेप्ने हेप्ने बनाउन लाए।
ए अनि हजुरहरूको त यहाँ त यो गलेम भनेपछि त गुरुङ गाम भनेर चिन्छन्।
गुरुङ गाउँ यता पऱ्यो, यो उँधो यतापट्टि यो बाहुन गाउँ पर्छ।
हजुर। गलेम सुरु भएपछि अब यहाँबाट वा हामी पञ्चासे पुग्ने बेलासम्म कुन कुन गाउँ पर्छन् क्रमैसँग भनिदिनु त।
अब यहाँबाट स्कुल आउँछ हामीहरूको, अब सुरुमा स्कुल आउँछ, धाराखोला पछि स्कुल, अनि रापो, अनि गुना, ए कल्छे खोला छरो खस्ने त्यहाँ सबै हेर्न आउँछन् क्या, ए कल्छे खोला भन्ने त्यो पर्छ, अनि गुना पर्छ, अनि खमाले पऱ्यो, अनि टुटे, त्यहाँबाट ढाक्रे बास गएपछि अनि पञ्चासीतिर ठडिने।
हजुर। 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 ए अनि अहिले अनि तपाईँ कर्मी काम गर्न फेदी खोला पनि जानुहुन्थ्यो?
फेदी खोला जुवाइँको घर बनाएर आएको।
ए पहिला छोरीको घरमा बनाउनु जानुभयो पाले छाप।
अँ अँ
ए भनेपछि त उहाँ नाना गुरु अनि सबैलाई चिन्नुहुन्छ,
अँ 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 उनीहरू उसको वेद वर्षका छोरा जेठाको घर पनि म त्यो जुवाइँको सकेपछि त्यहाँ गएर त्यो घर सकेर आएको।
वेद प्रसाद। ए भनेपछि त पहिल्यैबाट हजुरले सानैबाट कर्मी काम गर्ने।
सानै भन्नाले अब त्यस्तै 30-35 देखि त सुरु
लाहुर जानु भएन विदेशतिर कतै, इन्डिया जाँदै जानु भएन?
कहीँ पनि गइनँ। अँ
माछा मासु खानुहुन्छ खानुहुन्न पहिल्यैबाट कि?
मासु खान्न भए पहिला खान्थेँ।
हजुर।
अनि सागर सहितको भूमिदान गर्दा उतै पुण्य मिल्छ, त्यही मासु छोड्दा भन्ने सुनेकै मैले।
ए श्लोक सुन्नुभयो। अनि
यो सागर दान गर्ने भन्दा पनि अझ बढी हुन्छ अरे क्या मासु छोड्यो भने।
ए मासु छोड्यो भने। ए अनि केही रोग छ कि छैन हजुरको अहिले?
मेरो छ
दम रहेछ कि अलिकति?
दम छैन, मेरो यो खुट्टो सानै बालखादेखि त्यो यहाँ यस्तो घाउ छ।
ए पहिल्यैबाटै?
6 वर्षको हुँदा निक्लेको हो।
ओहो, 6 वर्षको हुँदा आजसम्म यही रोग लिएर हिँडिराख्नु भएको छ, गाह्रो त।
तर यसले अब मलाई खाँचो भएन क्या, खाँचो भएन।
ए काम गरिराख्नु भयो यस्तो हुँदा पनि।
अहिलेसम्म नै अब भैँसी पालेको छु, घाँस काट्छु।
छोराछोरी कतिजना तपाईँको?
दुईवटा छोरा दुईवटी छोरी।
ए हामी त अब उता फेदी खोला खड्केटारीबाट घुम्दै घुम्दै यतातिर पहिलाचोटि आएको, यहीँ नजिकै भयो नि, आइए थिएन। काम विशेषले बाहिर बाहिर हिँडियो। यहाँ चाहिँ आज आफ्नै काम मारेर समय निकालेर कस्तो रहेछ त गलेमतिर भनेर हेर्न आएको।
अब यतातिर गएपछि राम्रो छ।
अगाडि हेर्दै जान्छौँ।
माथि देउथान जाने भने भाँडो देखिन्छ भएको एरिया जम्मै।
ए हजुरसँग भेटेर खुसी लाग्यो। अब बिस्तारै आफ्नो ख्याल गर्नु होला, पछि पछि आउँदाखेरि भेटघाट गरौँ ल। अब हामी एकछिनमा निस्किन्छौँ यहाँबाट।
अनि यो दुडाको घर
दुईजना मेरो साथीहरू छन् यहीँ घर, हामी उतै हो, खड्केटारी नै हो।
दुइटैको
एउटाको अर्को घरको हो, उता पछाडि अर्को खड्के
कुन आर्खरके? ए कहाँ त्यो बाबु?
हजुर, आर्यखोरका पौवा पौवा लौसीबोट
पौवा हो। ए लौची हो।
है त बुवा। ल
उमाकान्त मेरो ज्वाइँ हुन् कि आर्खरको?
अनि त्यो यो जुन धारा छ नि यो कति वर्ष पुरानो हो यो?
यो त मैले जान्दिनँ, यस्तोको यस्तै हो।
ए पहिलेबाट जस्तो थियो त्यस्तै छ।
यो यो पनि मैले चिने पराएर
ठ्याक्कै हामीहरू यो आरोखोरको केर यो
ए अँ
भत्केर जीर्ण भएको थियो, मैले चिनेर अहिले फेरि चल्दैछ। अब
भनेपछि कुवा चाहिँ पहिले हजुरले जान्दैखेरिबाटै थियो, अनि यो ढुङ्गा चिनेको चाहिँ हजुरले पछि चिन्नुभयो।
कुवा यतापट्टि थिए, दुईवटा कुवा थिए।
त्यही त नि, एकदमै राम्रो रहेछ के। अझै पानी पनि मजाले आउँदो रहेछ, कहिले पनि सुक्दैन होला है यो त।
यो कहिले पनि सुक्दैन। यो पानी त फिल्टर जस्तो यति राम्रो पानी त एउटा मैले वहाँ देखेँ, के अरे नाम पनि आएन, कोदिया तिते पानी भन्छन् नि, तिते पानीको पानी र यो पानी फरक छैन।
ए अँ ए त्योभन्दा पनि अझ राम्रै होला यो त।
यो कुवा कति वर्ष पुरानो अरे बुवा?
त नि यो कुवा पनि यहाँ म देखाइदिन्छु कुवा कस्तो छ भनेर।
कुवा
ल हेर्नुहोस्, यस्तो मजाको कुवा छ। पानी चाहिँ बाह्रै मास चाहिँ आउँदो रहेछ। यस्तो मजाले ढुङ्गाले चिनेर उहाँ बाले चाहिँ बनाउनु भएको रहेछ। ल हेर्नुहोस्, यहाँनिर तुलसीको मठ पनि छ। अब यो माथि चाहिँ नजाऊँ, किन भन्दाखेरि अब टेक्न हुँदैन। पानी भनेको त भगवान सरी हो, त्यही भएर हामीले चाहिँ यसलाई पूजा गर्नुपर्छ जहिले पनि। उहाँ बाहरूले चाहिँ पहिल्यैदेखि खाइरहेको पानी खाइरहेको ठाउँ। यति बेला हामीहरू गलेम गाउँको थोरै यतापट्टि आइसकेपछि धारापानी भन्ने ठाउँमा आइसकेपछि हामीले बुवासँग केही मिठो कुराकानी पनि गऱ्यौँ। हामीहरू यो बाटो आउँदै गर्दाखेरि सबै घरहरू यसरी ढुङ्गाले छाइएका घरहरू र माटाले लेपेका घरहरू मात्रै देख्न पाइयो। जुन चाहिँ हामी बाल्यकालमा छँदाखेरि हाम्रो गाउँघरहरू पनि यस्तै थिए।
अहिले पो मान्छेहरूले अलिकति अब विदेश गएर पैसा कमाए र गाउँ छोड्दै बजारतिर सरेपछि यस्ता घरहरू चाहिँ देख्न पाइन्न।
काम त
तर हामी अलिकति गाउँघरतिर छिर्यौँ भने चाहिँ यस्ता खालका घरहरू प्रशस्त मात्रामा देख्न पाइन्छ। छुट्टै मजा हुन्छ यो गाउँघरमा घुम्नुको बस्नुको मजा नै बेग्लै हुन्छ।
लौसी
तपाईँहरूलाई पनि यस्तो गाउँघरहरू पक्कै पनि मनपर्छ होला।
म तिम्रो घर यहीँ हो नि सोचिथिएँ कि पहिला।
ए हजुर, ल यता हजुर एकदम रमाइलो।
एकदम रमाइलो छ त है गाउँ,
हजुरलाई चाहिँ कस्तो लाग्यो त यता?
मलाई चाहिँ दामी लाग्यो। अनि यो गाउँलाई के भन्छ?
यो नि गल्यामै भन्छ के अरे, खोइ मलाई पनि त्यति थाहा छैन है। अब बाहिरबाट हेर्दाखेरि गल्यामै भनिन्छ के अरे भन्दाखेरि, सिधा रूपमा भन्दाखेरि अब यहाँभित्रका चाहिँ कुन गाउँलाई के भन्छ भन्ने मैले त्यो अध्ययन गरेको छैन। त्यो कारणले गर्दाखेरि पनि अब यहीँका स्थानीयहरूसँग बुझ्नुपर्छ यो कुरा चाहिँ।
त नि तर रमाइलो गाउँठाउँ छ। अलिकति माथि गाउँले एरियामा आयो भने चाहिँ एकदमै रमाइलो गाउँठाउँहरू हुने गर्दछ।
त्यति टाढा यो ठाउँमा यो जति भित्र गयो त्यति राम्रो, जति भित्र गयो त्यति राम्रो गाउँभित्र भित्र गयो जति राम्रो गाउँ त्यति राम्रो बारी
अब यहाँ मकै बारीहरू पनि त्यस्तै छ, गाउँघरहरू त्यस्तै छन्, यी पुराना पुराना घरहरू
नयाँ छोडेको घर।
रहेछ, धारा रहेछ पानीको, पुराना घरहरू छोडेका घरहरू पनि रहेछन्।
त्यस्तै छन्।
ओहो, यो ठाउँ त एकदम राम्रो रहेछ।
अनि तल पुरै खेत रोपेका रहेछन्। यो माथिको बारी तलको खेत रहेछ।
हजुर
यहाँको चाहिँ यस्तो रहेछ कि घरहरू चाहिँ कस्तो रहेछ भन्दा बार्दली भएका घर हुँदो रहेछन्, माथि अनि पुरै ढाक्दो रहेछन् सर्लक्कै।
त्यही छ हेर्नु त,
यहाँको चाहिँ यताको स्टाइल चाहिँ धेरै घर मैले देखेँ होइन।
हेर्नु
त नि
हेर न सबै घर हेर न, पुरै घर त्यस्तै छन्।
यो मलाई जहाँसम्म लाग्छ यहाँ बाँदरहरूले चाहिँ डिस्टर्ब नगरोस् भनेर होला।
हो, पहिलाबाट त्यस्तै गरेको रहेछ होइन। यहाँ एउटा धनसार पनि रहेछ, राम्रो पुरानो छोडेको रहेछ।
यो यस्तो होला कि बाँदरहरू भित्र छिरेर मकैहरू चोरेको होला, अनि त्यही भएर बाँदरलाई रोक्नको लागि नै यसरी घरहरूको माथि माथि पनि बन्द गरेको होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हो
यो गाउँमा आउँदाखेरि अलिकति भिन्दै खालको महसुस भएको छ। त्यो घरहरूको पुरै मुख नै पुरै टालिदिएको छ क्या, माथिबाट पुरै टालिदिएको छ। यहाँ बाँदरले सताएर होला। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो राम्रो घर छ, माथिबाट पुरै टिनले टाल्नु भएको छ, मौरीका घारहरू पनि छन्। यहाँ टौवा पनि देख्न सकिन्छ, त्यो टडेलो पनि देख्न सकिन्छ। यो चाहिँ थाक्रा के को लागि, यो यसो हेर्दाखेरि काँक्राको लागि थाक्रा हालेको जस्तो पनि देखिन्छ। इसोरा रहेछ, इसोराको थाक्रा रहेछ।
ए बाबु
यो पुरानो गाउँठाउँहरूको भिडियोहरू हामी देखाइरहेका छौँ।
के रहेछ आफ्नो घर? के छ
भैँसी बाख्रा कुखुरा सबै पाल्नु भएको रहेछ। मौरीका घरहरू पनि रहेछन्।
गलेमा यो पनि ब्रो, यो गलेम नै यो पनि।
यहाँ तलपट्टि पुरै खेत रोप्नु भएको छ। उहाँ खेतालाहरूले देख्न सक्नुहुन्छ पुरै आली लगाउनु भएको छ। चारजनाले लस्करै आली लगाउनु भएको छ त्यहाँ खेतमा। भनेदेखि अब यतापट्टि घरहरू छन्, पुराना पुराना दरबार जस्ता घरहरू छन्। तर कतिपय ठाउँमा यस्ता घरहरू छोडेर बजारतिर सरिरहेका छन् मानिसहरू। यहाँ पनि स्पेसल खालको गोठ रहेछ। यो मलखातो हेर, मलखातो एकै ठाउँमा चट्ट पारेर गोलो बनाएर थुपार्नु भएको रहेछ गोबर। अनि यहाँ त नियारोहरू त सर्लक्क दामी पाकेका छन् त यार, रातै भएर छन्। यो त खाने नियारो हो नि, त खान पनि हुन्छ नि, यो त एकदम राम्रो नियारो हो, पुरै पाकेर रातै भएर रहेछ। यहाँ पनि यस्तो राम्रो घर छ। यो माथि पुरै टाल्नु भएको छ, मौरीका घार राख्नु भएको छ, झिलिमिली घर।
टिनले अथवा जालीले ढाकेको कारण चाहिँ यहाँ बाँदरले एकदम सताएर अनि त्यति गर्दा नि भित्र जान्छन् भनेर भन्नु हो। यो अनि भनेपछि त पुरानै पहिल्यैबाट बनाएका घरहरू सबैमा यस्तै छ नि।
हजुर, यो बाटो बाटोको घरमा सबैमा त्यस्तै छ।
हजुरको नाम चाहिँ के हो?
राममाया पौडेल।
त्यो भनेपछि यहाँ पौडेलहरू घर धेरै हुनुहुन्छ।
हजुर, हाम्रो यो उसमा सबै पौडेलहरू छन्।
यो त गलेम मात्रै होइन गाउँ?
हजुर, यो स्कुलबाट यता गलेम बोल्छ, स्कुलबाट उता गएपछि रापु बोल्छ फेरि।
हजुर, रापु।
हजुर
ए भनेपछि यो पहिला पहिलाबाट बाँदर नलागुन् भनेर यो चाहिँ ढाकी, यो टिनले चाहिँ अगाडिपट्टि।
हजुर, पहिला लगाइएको थिएन, ती माथि जाली लगाइएको थिएन, अनि बाँदरले साह्रै भटाउन लाग्यो, अनि जाली लगाएको।
हजुर। ए कोही कोही घर त छोडेका नि होला नि, खाली होला नि होइन?
धेरै धेरै छोडेका घर छन् यताका, धेरै छोडेका घर छन्।
यो जाली लगाएको कारण चाहिँ किन हो नि फेरि यतातिर? यो यही स्कुल?
स्कुलमा, स्कुल हजुर, गलेमको शीतला मावि स्कुल यही हो।
ए गलेमको शीतलमा अहिले त धेरै विद्यार्थी छैन र यहाँ भन्थे।
हजुर, विद्यार्थी छैन।
ल ठिक छ, हामी यो कल्छा झर्ना छ अगाडि जाऊँ भनेर हो। हुन्छ ल।
अनि यहाँ चाहिँ यो सेखु देख्नु भएको छ नि, सेखु पानी पर्दाखेरि ओढ्ने सेखु। यो चाहिँ निगालोबाट बनाइन्छ। यस्तो राम्रो स्कुल रहेछ नि यहाँ, शीतला मावि स्कुल। आहा, यस्तो राम्रो स्कुल रहेछ, तर यहाँ विद्यार्थीहरू एकदमै कम भएको भन्ने कुराहरू सुनिन्छ। यसरी हेर्दाखेरि हेर्नुहोस् त, यति राम्रो हरियाली गार्डनहरू सहितको सबै खेल्ने कुराहरू भएको, यति बिचबिचमा यति राम्रो राम्रो बिल्डिङहरू भएको, यति राम्रो शीतला मावि स्कुल। आहा, कति राम्रो रहेछ हेर्नुहोस् त।
बास्केटबल कोर्ट पनि रहेछ, दामी स्कुल रहेछ। ल हेर्नुहोस्, तारबार लागेको रहेछ।
श्री शीतला माध्यमिक विद्यालय।
के हो त नि देवराज दा, तिमी त्यहाँ आएको होइन?
ल हेर्नुहोस्,
स्कुल र अनि अर्को के हो? यहाँ चाहिँ खै स्कुल मात्रै हो क्या सबै।
यस्तो राम्रो स्कुल एरिया रहेछ हेर। ओहो, खेल्ने कुराहरूदेखि लिएर हरेक कुराहरू सबै कुराको सुविधा भएको यति राम्रो स्कुल।
स्कुलमा चाहिँ बच्चाहरू छैन
ल हेर्नु,
रहेछ के
यहाँ प्रायः जसो सबै यस्तो खालको ढुङ्गाले छाएको माटोले लिपेको घरहरू रहेछन्। कोही घरहरू चाहिँ छोडिसक्नु भयो रहेछ, कोही घरहरूमा चाहिँ मान्छेहरू बस्नु हुँदो रहेछ। योको बाटोघाटो सबै सुविधाहरू एकदमै राम्रो छ। यहाँ कच्ची बाटो छ, माथि मकैहरू रोप्नु भएको छ, यहाँ तगारो पनि रहेछ, यहाँ चौतारी पनि छ। यहाँ साथीहरू पनि एकदम रमाइरहनु भएको छ, यहाँ बसेर एकदमै रमाइलो ठाउँ रहेछ भन्दैछन्।
नगरिकन पहिला पछि बल्ल अरू अरू हेर्छौँ है त। ल यो रापु पऱ्यो अब।
अनि
हजुर, रापु सुरु भयो।
ए यो माथि सबै ढुङ्गाको घरहरू
उहाँ माथिपट्टि पनि पुरै ढुङ्गाले छाएका घरहरू रहेछ नि, सर्लक्कै देख्न सक्नुहुन्छ।
कस्ता
यस्तो मजाले छाइएका घरहरू छन्। अब के गर्नु, आज हामीलाई धेरै टाइम छैन, तर धेरै कुराहरू देखाउन मन थियो, तर पनि देखाउन पाइरहेका छैनौँ हामीले। यहाँ अब सबैजना अहिले घरमा पनि हुनुहुन्न, सबैजना रोपाइँमा हुनुहुन्छ, कोही कता हुनुहुन्छ, कोही कता हुनुहुन्छ। घरमा गए पनि मान्छेहरू भेटिनुहुन्न। आज हामी यसरी घुम्दै जाँदै गर्दै गर्दाखेरि अब यिनै घरहरू यस्तै यस्तै कुराहरू देखिएका छन्। अब देखेसम्मका हामीले चाहिँ हजुरहरूलाई पनि देखाइरहेका छौँ, इन्टरटेनमेन्ट गराइरहेका छौँ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट गर्नुहोला। र हामीहरू यति बेला काल्चे झर्ना जाने भनेर हिँडिरहेका छौँ, तर अझै पनि पुगेका छैनौँ। साँझ पर्न लागिसक्यो, तर पनि हामीले अझै त्यो ठाउँमा पुग्न सकिरहेका छैनौँ। अब चाहिँ हामीले त्यो झर्ना पुग्नको लागि लगभग अझै आधा घन्टा हिँड्नुपर्छ होला जस्तो लागिरहेको छ। र त्यहाँ गइसकेपछि त्यहाँको नेपालको सबैभन्दा ठुलो र रमणीय झर्ना कस्तो रहेछ त हामी सबै कुराहरू देखाउँदैछौँ तपाईँहरूलाई, हेर्दै गर्नुहोला। यहाँ हिलो छ, अब हिलो हामीले यसरी नागेर जानुपर्छ होइन। कस्तो लागिरहेछ नि झर्ना हेर्न जान?
हजुर, मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ।
राम्रो।
हजुर, म चाहिँ
पहिला यहाँभन्दा अगाडि झर्ना गयो कि गर्नु
हजुर, म धेरै पटक गएँ यहाँभन्दा अगाडि, लगभग भन्नुपर्दाखेरि लगभग 25-30 चोटि नै गएँ होला।
हो?
तर आज पनि जाँदैछु।
ए
आज जाँदाखेरि चाहिँ म एकदम धेरै एक्साइटेड छु, किनकि म तपाईँहरूसँग जाँदैछु नि त।
वाउ, ए हो।
तपाईँहरूले के भन्नु होला, कस्तो रियाक्सन गर्नु होला होइन, त्यो हेर्नको लागि चाहिँ म एकदम धेरै एक्साइटेड छु। हजुर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ चाहिँ त्यो झर्नामा पुग्नको लागि चाहिँ ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ नि?
अब म पनि एकदमै एक्साइटमेन्ट छु, एकदम राम्रो लागिरह, खुसी लाग्यो, त्यही नै भन्न चाहन्छु। अहिले झर्ना गएपछि अनि सबै कुरा देखाइदिउँला। यस्तै हो साथीहरू, अब के गर्नु, रमाइलो गर्दै हिँड्नु पर्यो।
कलाकार भइसकेपछि
अब बिहानदेखि हिँडेको अहिलेसम्म अब पेटमा चारो परेको छैन, पानी चाहिँ खाइयो, अब चारो पनि परेको छैन। अब गाह्रो छ, हामी हिँड्दैछौँ बाटोमा, हेरौँ।